नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्र के गरिरहेको छ, भर्खरै मात्रै अनेक छलफलहरू भइरहेको छ, पार्टीभित्रै अनेक कुराहरू पनि उठिरहेको छ, यिनै विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग माओवादी केन्द्रका नेता रामनारायण विडारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ विडारी सर यहाँलाई।
धन्यवाद छ।
विडारी सर, अलिकति भूमिकाकै दौरानमा भनिहालेँ, पछिल्लो समय धेरै हदसम्म समीक्षा पनि भएको छ, पार्टीभित्रै पनि धेरै हदसम्म समीक्षा भएको छ भनिन्छ। माओवादी केन्द्र आफैले चाहिँ पछिल्लो राजनैतिक घटनाक्रम र त्यस्तै गरेर आइसोलेसनमा गएको माओवादी आफैले चाहिँ कसरी आफूले आफ्नै समीक्षा चाहिँ गरिरहेको छ?
एउटा त आइसोलेसनमा गयो भनेको कुरा मिलेन होइन, पार्टी सक्रिय नै छ होइन, खालि सरकारमा
नभएको मात्रै हो।
जान सक्ने जनमत हामीलाई प्राप्त थिएन।
हो।
सरकारमा जान सक्ने जनमत प्राप्त नहुँदा नहुँदै पनि 1.5 वर्षसम्म सरकारको नेतृत्व गर्न पाउनु यो हाम्रो पार्टीको अवसर हो। यो अवसर प्राय विरलै पाइन्छ, यसलाई चान्चुने कुरो भन्नुहुन्न। अब 1.5 वर्षसम्म गएर राम्रा राम्रा काम के के गर्यो भनेर समीक्षा हुने भयो पार्टीमा, अनि बेठिक काम के गर्यो त भन्ने पनि समीक्षा हुने भयो।
बेठिक काम के गर्यो त?
अब तर बेठिक काम के पनि गरेको एउटा पनि लिस्ट देखाउँदैन।
बेठिकबाटै जाउँ न।
ठिक काम गरेको कुराको लिस्ट पनि धेरै ठुलो छैन, बेठिक चाहिँ गर्दै गरेन।
पार्टीभित्रै पनि आएन है यसको आवाज चाहिँ।
यो काम बेठिक भयो सरकारमा बसेर भन्ने छैन। सरकारमा बसेर राम्रो काम गर्न खोज्यो, कति राम्रो काम गर्यो भन्ने कुरा मन्त्रीहरूले भन्नुपर्ने हो आफ्नो पदाबाट खुसिएपछि। त्यो मन्त्री चुप्प लाएर बस्छ, बदमास त ती मन्त्री भए नि। तिमीले मन्त्री, तिमीले 1.5 वर्षसम्म सरकारमा बसेर तिम्रो मातहतको विभागमा के सकारात्मक छाप छोड्यौ त्यो भन्ने मैले होइन नि, त्यो भन्ने अरूले पनि होइन नि, त्यो भन्ने त्यही मन्त्रीले हो।
माओवादी भित्रकै मन्त्रीहरू
त्यो मन्त्री मन्त्री छौन्जेल भाषण गर्दै हिँड्छ, मन्त्री खुसिया दिनबाट होइन, मन्त्री खुसिया दिनबाट गर्लफ्रेन्ड वा कोही फ्रेन्ड बोकेर कहाँ जान्छ कहाँ जान्छ पत्तो हुँदैन।
मन्त्रीबाट पदच्युत भएपछि गाली गर्न थाल्छ।
हाम्रो दुर्दशा त्यो हो। अरू पार्टीभन्दा हामी फरक हुनुपर्थ्यो नि। माओवादी पार्टी, म माओवादी पार्टीमा किन लागेँ? 2048 सालमा नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रमा म संलग्न भयो। त्यसको महासचिव प्रचण्ड हुनुहुन्थ्यो, त्यसको अध्यक्ष नरबहादुर कर्माचार्य हुनुहुन्थ्यो। त्यो पार्टी असल छ भनेर लागे। त्यो पार्टी आज
प्रचण्ड कहाँनिर भुल्ले?
प्रचण्ड धेरै भुलिएको होइन, प्रचण्ड मात्र होइन, पार्टीका नेताहरू पनि भुलिए। ल सुरुको माओवादीको कुरा गर्नुहुन्छ भने जनयुद्धकालको माओवादी अहिले कहाँ छन् ती? कुन कुन पार्टीमा छन् ती? को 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 सेवा र चाकडी गर्दैछन् तिनले? माओवादीका जनयुद्धका कमान्डरहरू मैले नाम लिइरहनु पर्छ र? कोही राजा चाहियो भन्नु शुद्ध भइसक्यो भनेपछि प्रचण्ड बिग्रिएको या प्रचण्डले गल्ती गरेको कसरी भन्नु? गल्ती त तिनीहरूले गरे। जस प्रचण्डले काम गर्न, प्रचण्डले चाहे जति काम गर्न नसकेका हुन्।
प्रचण्ड बिग्रेका होइनन् है। अहिले आरोपको त वैरो छ के प्रचण्डलाई? प्रचण्डलाई आरोपको वैरो छ पार्टीभित्रैबाट पनि छैन र त्यत्र त्यत्र मुद्दाहरू चाहिँ उठेको छ।
के आरोप छ भन्नुहोस् न? के पनि छैन केही।
प्रचण्ड आफैले पनि अब यो चाहिँ यो अहिले मलाई चाहिँ झुक्क्याइयो, यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर आफ्नै कमी कमजोरीहरू औँलाइरहँदाखेरि पार्टी आफैले तपाईँहरू जस्ता नेताहरूले चाहिँ प्रचण्ड कहाँनिर झुक्किए त, उनलाई कहाँनिर झुक्क्याइयो, उनको कमजोरी चाहिँ के रह्यो जसको कारणले गर्दाखेरि बाहिरी तत्त्व आएर चाहिँ उसलाई झुक्क्याउन सफल भयो?
ल उदाहरणको निम्ति म त त्यहाँ छैन, आज बैठक बसिरहेको छ नि, त्यो बैठकमा बस्ने कि पटामूर्ख हुन् कि नालायक हुन्?
छैन छैन, हुनुहुन्न। किन?
तिनीहरूले त्यही बेलामा भन्नु पर्यो नि। प्रचण्डले गठबन्धन गर्दा भन्न सक्नु पर्यो नि उनीहरूले, गठबन्धन परिवर्तन गर्दा उनीहरू त निर्णायक ठाउँमा रहेछन् त। निर्णायक ठाउँमा भएको मान्छेले अहिले जनतालाई झुक्क्याउन पाइन्न नि।
पाइँदैन,
माओवादी पार्टीको पदाधिकारीले प्रचण्डले गल्ती गर्यो भन्नै पाउँदैन। प्रचण्डले उनीहरूले भनेको कुरो प्रचण्डले नमानेको भए किन बसिरह पदाधिकारी भएर?
छोड्न सक्नु पर्थ्यो नि त।
अब त्यस कारणले दोष जति प्रचण्डको त्योभन्दा तेब्बर दोष त पदाधिकारीको, त्यस पछाडि स्ट्यान्डिङ कमिटीको, पोलिट ब्युरो भनेर चाहिँ अहिले नाउँ राखेका छैनन्। त्यसपछि जो जोलाई विभाग जिम्मा दिएको थियो नि पार्टीले, त्यो विभागको इन्चार्ज भएका कि ती म पट्टामूर्ख हुँ भन्नु पऱ्यो, कि म नालायक हुँ भन्नु पऱ्यो। अनि तिनीहरूले फेरि प्रचण्डको विरोध गरे के अर्थ आयो?
भन्नाले नेतृत्व सुध्रिनु पर्ने कहीँ पनि ठाउँ छैन है।
नेतृत्व सुध्रिन त नेतृत्व वरिपरिको मान्छे सुध्रिनु पर्यो नि। प्रचण्डले घुस खाए भन्ने कुराको प्रमाण अथवा भन्न सकेका छन्? प्रचण्डले जनहित विरुद्धको काम गरे भन्न सकेका छन्? भन्छन् के त भन्दा जनहित विरुद्धको काम गर्ने पनि तिनीहरू नै देखिन्छ, तस्करहरूसँग उठबस गरे कुरा पनि तिनीहरू नै देखिन्छ, बडा बडा चाहिँ बिजनेस व्यवसायमा संलग्न भएको कुरा पनि तिनीहरू नै देखिन्छ। अब मैले एउटै प्रश्न गर्छु नि, ल मेरो प्रश्नको उत्तर कसैले सार्वजनिक रूपमा दिन सक्छ? तपाईँहरू भात के गरी खानुहुन्छ दिनदिनै? तपाईँहरूको त परिवार छ,
हो त।
बिजनेस व्यापार छैन, व्यवसाय के पनि छैन, पैतृक सम्पत्ति पनि छैन, सबै पार्टीलाई दान गर्नुभएको छ, गाउँघरमा पनि तपाईँको सम्पत्ति छैन, तपाईँका छोराछोरी कोही जागिर खाँदैनन्, कुनै बिजनेस गर्दैनन्। अनि तपाईँ चाहिँ एउटा सम्भ्रान्त वर्गले प्राप्त गर्ने सुविधा सहित कसरी बस्नु भएको छ? यो प्रश्न प्रचण्डलाई मात्र हो र? प्रचण्डको ठ्याक्क वरिपरि बस्ने लाग्दैन? तपाईँहरूले कुनै कारखाना खोल्नु भएको छ, कुनै उद्योग खोल्नु भएको छ, कुनै व्यवसाय गर्नुभएको छ? तपाईँको दैनिक आम्दानीको स्रोत कहीँ छ? तपाईँको खर्च दैनिक कति छ? यो प्रश्न तपाईँ यस्तो पत्रकारले सोध्यो भने उठ्छ
यो प्रश्न पार्टीभित्रै उठ्छ कि उठ्दैन? के भन्छन्? जवाफ त दिनु पर्ला नि त उनीहरूले पनि।
होइन? पार्टीभित्र
तपाईँले एकदमै जेन्युन कुरा गर्नुभयो।
अहिले त तपाईँको स्ट्यान्डिङ कमिटीको मिटिङ छ, त्यो मिटिङमा केन्द्रीय सदस्यहरू जाँदैनन्।
हो।
अब स्ट्यान्डिङ कमिटीका केही मान्छेहरूले सामान्य सामान्य उठाएका छन्। मेरो त पहिल्यैदेखि प्रश्न थियो, मेरो त पहिल्यैदेखि प्रश्न के थियो भन्दाखेरि पहिल्यैदेखि सुरुदेखि पार्टीको जो मान्छे प्रमुख हुन्छ
हजुर। भन्नाले माओवादी जसले हाँकिरहेका छन् र माओवादी जसले नेतृत्वको आसपासमा बसिरहेका छन् उनीहरू सबैजना करप्ट भए, अधिकांश करप्ट भए, अधिकांश करप्ट भए।
त्यो पार्टीका प्रमुख सबै हजुर, किनभने उनीहरू यदि पार्टी बिग्रिएको छ भने त दोष तिनीहरूको भयो नि। केन्द्रीय सदस्यले त यसो न भन्छ, भित्रको कुरो मलाई थाहा छैन। तपाईँहरू पत्र पत्रिकाले अथवा मिडियाले प्रसारण गरिदिएका कुरा झुटा पनि हुनसक्छ, सत्य पनि हुनसक्छ, त्यो भरपर्दो पनि हुनसक्छ, त्यो त्यसको पत्यार लायक नहुनु पनि सक्छ।
त्यसको आवाज त पार्टीभित्र पनि उठ्नु पर्यो नि त।
त्यस कारणले जति बाहिर आएछ त्यति कुरा चाहिँ त्यहाँभित्र भयो होला भन्ने मलाई पत्यार लाग्दैन। या त बढाइ चढाइ पनि हुन्छ, हुँदै होइन, त्यहाँ केही छ।
तर हुँदै भएन भन्ने पनि शङ्काको ठाउँ त छ।
अहिले प्रश्न उठेको छ, प्रचण्ड सधैँ अध्यक्ष बन्ने हो त, नेतृत्व बस्ने हो त भन्ने प्रश्न उठेको छ।
हो। उहाँको सारथीहरू दुईजनाको,
यसको जवाब भोलि प्रचण्डले दिँदै हुनुहुन्छ यसको जवाब।
जनार्दन शर्मा र वर्षमान पुन दुईजना उहाँको त सारथी हुनुहुन्थ्यो नि कुनै बेलाको, उहाँहरूबाट यस्तो किसिमको प्रश्नहरू आएको छ।
अब त्यो मलाई उहाँहरूको बारे बोल्नु छैन केही, होइन। यदि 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 यदि
रूपान्तरणको बेला चाहिँ अझ भन्यो भने नेतृत्व पुस्तान्तरणको बेला चाहिँ भयो कि भएन पार्टीभित्र?
रूपान्तरण त सबै हुनु पर्यो भने प्रचण्ड मात्रै होइन।
पुस्तान्तरण, पुस्तान्तरण
मेरो भनाइ त प्रचण्ड मात्रै होइन, प्रचण्ड वरिपरि बसेर अहिलेसम्म हालिमोली गरेकाहरू नै नेता हुन सक्ने छन् कि छैनन्, प्रश्न त्यहाँबाट सुरु हुन्छ।
छन् कि छैनन् त? तपाईँहरूको रिडिङ चाहिँ के छ?
अब त्यो केन्द्रीय समितिमा हेरौँ न कस्ता मान्छे छन्। जस्तो म जस्तो मान्छे, मलाई जनार्दनले बनाएको मान्छे होइन, मलाई वर्षमानले बनाएको मान्छे होइन, मलाई प्रचण्डले बनाएको मान्छे पनि होइन।
अथवा वर्तमानले बनाएको मान्छे होइन।
म रामनारायण विडारी भएपछि पार्टी एकता गरेँ। मेरो छुट्टै संस्कृति, छुट्टै कल्चर, छुट्टै व्यवहार, छुट्टै दृष्टिकोण भएको मान्छे। त्यो 48 सालदेखि त्यो दृष्टिकोण पनि यहाँ राखेर काम गर्न सकिन्छ कि भनेर 48 सालबाट आज कति वर्ष हो? 32 वर्ष हो होइन?
पार्टी नेतृत्वको विकल्प, प्रचण्डको विकल्प पार्टीभित्र देखिन्छ।
32-33 वर्ष हो।
अब त पहिलो दोस्रो पुस्ता मात्रै होइन, तेस्रो पुस्तामा चाहिँ आउनु पर्यो भनिरहेछ के।
प्रचण्डको विकल्प किन? यो भाष्य नै गलत हो। प्रचण्डको विकल्प कुरा गर्ने होइन, हाम्रो पार्टीको नेतृत्व कस्तो चाहिने भनेर कुरा गर्नु पर्यो। हाम्रो पार्टीको नेतृत्व यो जस्तो चाहिने भन्ने अर्को मान्छे देखाउनु पर्यो नि, होइन?
अर्को मान्छे छैन है पार्टीभित्र।
अर्को मान्छे भने कसैले दाबी गर्नु पर्यो नि।
दाबी त गर्ने त घुमाउरो पारामा त गरिया छ त, जसले चाहिँ भनिया छ।
कसले गर्यो? जसलाई गराइदिए पनि हुन्छ। यति जनार्दनजीले पेश गरेको भनेको बाहिर आएको सुन्नु न, बाहिर आएको पनि जसलाई बनाइदिए नि हुन्छ, प्रचण्डले भने मान्छे बनाइदिन्छु भने होइन?
तेस्रो पुस्ता भनेपछि कसलाई बुझ्ने? पहिलो विकल्प,
उहाँ बाहिर आएको कुरा
पहिलो विकल्प मुख खोलेर भन्न सकेनन्।
यो कुरा मैले प्राप्त गरेँ होइन। अब हामी कहाँ छौँ त? यो कुरा मिडियामा कि यो पार्टी गोप्य भूमिगत छ, यसको एकदम चाहिँ भित्री कुरा छ भन्यो भने तपाईँले कसरी थाहा पाउनुभयो? होइन, त्यस्तो त छैन, यो ओपन छ भन्यो भने केन्द्रीय सदस्यले कसरी थाहा पाएन? प्रश्न यहाँ छ नि। म केन्द्रीय सदस्य हो, मैले थाहा पाइनँ।
बाहिर कसरी आयो यो विषय?
जनार्दनले त्यस्तो भन्नुभयो कि भन्नु भएन त्यो मलाई थाहा छैन। त्यो फटाको कुरा हो कि बाहिर आएको, त्यो सध्य कुरा हो कि? सध्य हो भने कसरी बाहिर आयो मेरो प्रश्न छ। कसले बाहिर ल्यायो? झुट्ठा हो भनेदेखि सत्य हो भने त मैले पनि पाउनु पऱ्यो नि। झुट्ठा हो भने किन प्रचार भयो? तपाईँहरू मिडिया साराको चाहिँ नि बदनाम भयो। त्यस कारण मैले भन्न खोजेको इमानपूर्वक नेता बन्ने, हेर्दै अरूभन्दा फरक, हेर्दै कुरा फरक हुनु पर्यो। त्यस कारणले हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नाम गरेको पार्टीले गर्नुपर्ने काम के हो, यो काङ्ग्रेसबाट भन्दा कति फरक छ, यो एमाले भन्दा कति फरक छ। अब अर्को नि प्रश्न आउँछ, हाम्रो पार्टी क्रान्तिकारी हो कि होइन?
भन्छन् त्यस्तै।
क्रान्तिकारी हो भने ठुला नेता सरकारमा जानु भएन, कार्यकर्तालाई सरकारमा पठाउनु पर्यो र ठुला नेताले लगाम लगाएर राख्नु पर्यो। अब सरकारमा सबभन्दा ठुला नेता जाने,
सत्तामा टिकिरहने,
अनि त्यसलाई कसले के अरे नियन्त्रण गर्ने? माओ सेतुङ सरकारमा जानु भएन, चिनमै। हामी त माओवादी भने हो क्या रे, अरूलाई बनाउनु पर्यो। त यी प्रश्न पनि यो प्रश्न पनि होइन।
सत्ता लिप्साको भोग छ माओवादी नेतृत्वमा। सम्भवतः त्यही कारणले गर्दाखेरि चाहिँ जे पनि गर्न तयार हुन्छ माओवादी केन्द्रको नेतृत्व।
त्यस कारणले क्रान्तिकारी, अहिले क्रान्तिकारी पार्टी हो कि होइन भन्ने प्रश्न उठ्यो भने छोड्यो कि क्या हो क्रान्ति भन्नेपट्टि जाला भन्ने पिर भयो। त्यस कारणले पार्टीमा निर्मम समीक्षा भइराखेको छ भन्ने बाहिर जुन हल्ला छ त्यो समीक्षा ठिकै छ। जसले समीक्षा गर्यो त्यो पनि सुध्रिनु पर्यो, जसले आलोचना गर्यो त्यो पनि सुध्रिनु पर्यो, जसको आलोचना भयो त्यो पनि सुध्रिनु पर्यो।
यो मामलामा सबैजना एउटै बास्केटभित्र छन्, कोही कोहीबाट चाहिँ अछुतो छैन।
यो पार्टी होइन, हाम्रो पार्टीभित्र भएका अपवाद केही बाहेक अरू सबै अब कागजमा कुरा लेखेर क्रान्तिकारी हुन्छ र? समाजवादमा जाने, साम्यवादमा पुग्ने, समाजवादी क्रान्ति गर्ने, सर्वहारा अथवा मजदुर वर्गको नेतृत्वमा सरकार सञ्चालन गर्ने, यो त लेखे भएर हुने हो र? त्यो गर्ने को छ? त्यस्तो नेतृत्व बनाइयो कि बनाइएन?
लेख्ने एउटा कुरा भयो, भन्ने एउटा कुरा भयो। त्यस्तो नेतृत्व बनाउनै सकेन माओवादी केन्द्रले, बनाउनै सकेन, जन्माउनै सकेन।
त्यस्तो नेतृत्व हो अब माओवादी केन्द्र त अहिले नाउँ पो माओवादी त गरिबको नाउँ धनबहादुर राखे जस्तै यसको नाउँ पो माओवादी हो त। यो कहाँको चाहिँ नि तपाईँको क्रान्तिकारी पार्टीमा छ त अहिले? भोलि होला, हिजो थियो होला, तर अहिले छैन। त्यस कारणले हाम्रो पार्टीभित्र अब केन्द्रीय समितिको बैठक होला, महाधिवेशन होला, होइन, अब कोही विशेष महाधिवेशन भन्छन् क्यारे, कोही साधारण चाहिँ 5-5 वर्षमा पनि महाधिवेशन भन्छन् क्यारे।
त्यही त एउटा कुरा नि रामनारायण सर, अब तपाईँले महाधिवेशनमा उठ्नुपर्ने विषय जस्तो लाग्छ यो चाहिँ के नेतृत्व हस्तान्तरणका कुराहरू, पुस्तान्तरणका कुराहरू, यो किन प्रवेश गर्यो? अझ त्यो पनि अहिले चाहिँ प्रचण्ड सत्ताच्युत भइरहेको यस्तो अवस्थामा यो ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो के?
होइन, प्रचण्ड सत्ताच्युत, यो चाहिँ सत्तापट्टि यसको कुनै संलग्न छैन। मेरो भनाइ यति मात्र हो, सत्तापट्टि यसको संलग्नता छैन। यसको संलग्नता पार्टीको क्रान्तिकारी स्पिरिट, पार्टीको प्रगतिशील स्पिरिट,
दुईटा कुरा सँगै जाँदैन, पार्टी र सरकार सँगै जाँदैन भन्ने तपाईँको बुझाइ
यो होइन हो। अब मैले त आयो, राम कार्कीजीले हिजो अस्ति कहिले भन्नुभयो भन्ने आयो, मैले त 5 वर्ष अगाडि भने हो।
हो।
मूल नेतृत्व, प्रमुख नेतृत्व सरकारमा गएपछि त्यो त एमाले जस्तै भइगयो नि, काङ्ग्रेस जस्तै भइगयो नि।
अब उसैको साथ चाहिने रहेछ।
पार्टीले ती होइन, पार्टीले त्यो मन्त्रीलाई नियन्त्रण गर्न सक्नु परेन।
अब के उ त्यो ऊ जस्तो भइहाल्यो र ऊ जस्तो। थप कुरा गर्नेछौँ राम सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
अब अहिले कसले गर्छ?
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रामनारायण विडारी। पुनः स्वागत छ राम सर यहाँलाई।
धन्यवाद।
अहिले बजारमा अर्को एउटा चर्चा चलेको छ, माधव कुमार नेपालसँग पार्टी एकता गरौँ, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने जिम्मा प्रचण्डले लिने भए म लिन्छु, अझ प्रचण्डले म लिन्छु भनेर गोप्य बैठकहरू भइरहेको छ अरे। केही जानकारी आएको छ? हुन त यो गोप्य बैठक हो।
मलाई जानकारी छैन, मिडियामा पढ्या हो। अब यही भएर हाम्रो पार्टीले क्रान्ति गर्दैन भने अब सबैसँग प्रचण्डले धोका पाइसक्नुभयो, देउबाजीसँग पाउनुभयो, ओलीजीसँग पाउनुभयो, होइन, वैद्यजीसँग पाउनुभयो, बादलजीसँग पाउनुभयो, बाबुरामजीसँग पाउनुभयो, सबसँग पाइसक्नुभयो नि। अब धोका पाउन बाँकी माधव नेपाल एउटा छन्। त्यहाँ धोका पाएपछि अनि फेरि साइकल चक्र फेरि दोहोरिन्छ है। यसो गरेर त क्रान्ति हुँदैन। माधव नेपालसँग मिलेर अब प्रगतिशील क्रान्तिकारी पार्टी बन्छ भनेर कसैले भन्यो भने त्यो पत्यार लाग्दो कुरा हुन्छ त।
यो चलेको चर्चामा केही सत्यता छ भनेर बुझौँ।
माधव नेपाल सुन्नु, अब उदाहरणको निम्ति माधव नेपाल नै होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादीले सञ्चालन गरेको 6 दिने नेपाल बन्द कार्यक्रममा सबभन्दा ठुलो दमन गर्ने उहाँ नै होइन।
तपाईँले यसरी घुमाउरो पारामा भनिरहँदा नैतिकता नै नभइसकेपछि हाम्रो राजनैतिक नेतृत्वमा
अब त्यस कारणले त्योबाट होइन, मैले एकता गर्नुहुन्न भने होइन, त्यो एकताबाट पनि पार्टी क्रान्तिकारी हुँदैन।
त्यो क्रान्तिकारिताको जग उसले चाहिँ छोडिसकेको अवस्था छ है माओवादी केन्द्रले।
किनभने कोसँग अनि हामीले आफैले भने होइन, कठपुतली भने होइन, कठपुतली कसको भनेको थियो मलाई सम्झना छ, भारतको कठपुतली, कम्फर्टेबल पछि कुरा हो त्यो, कठपुतली बल्ल भने माधव नेपाललाई।
क्लियरली भनेको थिएँ हो, कम्फर्टेबल त पछि कुरा हो, कठपुतली पहिला कुरा हो।
अब उहाँसँग चाहिँ नि एकता गरेर क्रान्तिकारी पार्टी बन्छ भन्ने कुरो त पत्यार गर्ने कुरो भएन। पार्टीको अलिकति साई ठुलो पर्छ र अहिलेको ओलीजीसँग अलिकति फुर्ती लाउनु पाइन्छ, अथवा माधव नेपाल प्रधानमन्त्री बन्नुभयो भने ओलीजीको अगाडि ठिक गर्न पाउनुहुन्छ उहाँले। यति नै हो कुरा, मुलुकलाई जनतालाई केही हुनेवाला छैन। त्यसो भए हुनाले यो खुसी मान्नुपर्ने कुरो पनि छैन, दुःख मान्नुपर्ने कुरो पनि छैन। हुनुपर्थ्यो के त? अब यति भनेपछि त मैले भन्नु पऱ्यो नि, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सिद्धान्त, दृष्टिकोण, दर्शन, रणनीति, कार्यनीतिलाई जनतामा छर्लङ्ग लगेर जनमत प्राप्त गरेर त्यो जनमतबाट विभिन्न ठाउँका नेता तथा कार्यकर्ता ओहिरो लागेर नेतृत्व चाहिँ यही नै भएर गर्न सकियो भने यो पार्टीले क्रान्तिको आभास दिन्छ।
सम्भवतः त्यो भनेको राम राज्यको कल्पना हो माओवादी केन्द्रभित्र।
रामराज्य त्यति गर्न नसक्ने हो भने कहिले सूर्यबहादुरसँग मिल्नु, कहिले लोकेन्द्रबहादुरसँग मिल्नु, कहिले मरिचमानसँग मिल्नु, कहिले के अरे माधव नेपालसँग मिल्नु, कहिले ओलीसँग मिल्नु, कहिले देउबासँग मिल्नु, अनि यो क्रान्ति गर्छ पार्टीले भन्नु चाहिँ भन्ने चाहिँ
तपाईँको यो कुराहरूलाई लिने हो, निचोडमा जाने हो भनेदेखि माओवादी पार्टी अब सकियो, माओवादी पार्टी विकल्प रहित भएर चाहिँ उपसेको छ।
सकिँदैन। मैले भनेको अनुसार
अब यसरी नै कसै न कसैको भुइँ चढेर मात्रै ऊ चाहिँ सत्ताको धक्कामुक्की गर्ने हो।
माओवादी पार्टी ठुलो बन्नको निम्ति माओवादी पार्टीले जन क्लासमा जानु पर्यो। यहाँ त अहिले जो जो माओवादीले विभागको जिम्मा दिएको छ नि, ती विभागका जिम्मा दिएका विभागका चाहिँ नि इन्चार्ज भन्नेहरू चाहिँ के गरेर बसेका छन् भने विभिन्न भट्टीहरूमा बसेका छन्, उनीहरूको काम। अब जिल्लाका इन्चार्ज भनेका छन् नि, ती मान्छे ठग्ने कसरी? जिल्लाका नेता नेता छन् नि, तिनीहरूले सर्वसाधारणको सम्पत्ति कसरी खाइदिने? किनभने एमाले धनी छ, एमाले नेता, काङ्ग्रेस नेता नै धनी छ, अनि आफू पनि बराबर हुनु परेन, सांसद बराबर भइयो, मन्त्री बराबर भइयो।
धनी छ, आफू पनि त बन्नु पर्यो, त्यही त हैसियत त मिलाउनु पर्यो नि,
अनि यो पार्टी कुनै प्रकारको हाम्रो पार्टीको नेताहरू दोहोऱ्याइ, तेह्र्याइ, चौर्याइ, पञ्चर्याइ गरेर मन्त्री बन्नुपर्छ? उसले कति काम गर्न सक्छ भन्ने कुरो त मन्त्री बनेर मूल्याङ्कन भइसक्यो नि।
घरिघरि गइराख्नु पर्दैन नि त।
त्यसो भए हुनाले अहिले चाहिँ नि कसैले काम गरिदिएन। अब पार्टीले ड्रास्टिक चेन्ज, आमूल परिवर्तन गरेर जो जो काम गर्ने मान्छे छन् त्यति मान्छेलाई त्यति क्षेत्रमा, एकजना एनजिओको पैसा सैसा खाएको मान्छेलाई चाहिँ मन परेन मेरो यो भाषा हाम्रै पार्टीभित्र। मैले केन्द्रीय समितिको बैठकमा राइट म्यान राइट प्लेस हुनु पर्यो भनेपछि म्यान भन्न पाइँदैन भने के भन्ने त म्यान नभने? म्यान र ओम्यान दुईटा शब्द छ अङ्ग्रेजीमा। अब म्यान भनेको ओम्यानलाई हेला गरे हो भने अङ्ग्रेजी शब्द हो यो त।
फेरि इन जेनरल त्यो चाहिँ प्रयोग भइरहेको right man in a right place भनेर भनिन्छ त्यसलाई, त्यो त्यति ठुलो आपत्ति पनि भयो।
अब त्यति आपत्ति भयो, त्यस्ता मान्छे त वर्चस्व छ पार्टीभित्र।
पार्टी छोडाउ जस्तो लाग्दैन रामनारायण सर,
अनि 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 सुन्नु न, त्यसो भएको हुनाले किन छोड्ने, तिनीहरूलाई विस्थापित गराउने नि बाफ्रे।
अधिकांश त्यस्तै छ नि त। फेरि तपाईँको कुरालाई सापट्टि लिने हो भने है, फेरि तपाईँको कुरालाई अलिकति घुमाउरो पाराले बुझ्ने हो भने
किन होइन अधिकांश छैनन्, तल छैनन् माथि छन्, तल छैनन् माथि छन्।
नेतृत्व त्यस्तै छ, नेतृत्वको वरिपरि बस्नेहरू पनि त्यस्तै त्यस्तै छ। फेरि
अनि त्यसो भएको हुनाले तल ग्रासरुटमा जाने कुरा हो। अब मूल कुरा के हो भन्नु होला भने राइट माइन्ड राइट प्लेस हुनु पर्यो। कसको के क्षमता, कसलाई कुन ठाउँमा राख्ने, कसैको वीरता हो जिन्दगीभर ऊ चाहिँ स्ट्यान्डिङ कमिटीमा बस्नुपर्ने।
यो जिम्मेवारी बेगर बनाएको कारणले गर्दाखेरि निस्केको कुण्ठा त होइन नि।
किन प्रचण्ड, किन सुन्नु न सुन्नु न सुन्नु सुन्नु होइन म बताउँछु। किनभने तपाईँको जिन्दगीभर अध्यक्ष प्रचण्ड बन्न पर्ने भन्ने नै मेरो प्रश्न। जिन्दगीभर तिमी स्ट्यान्डिङ कमिटीमा रहनु पर्ने, तिमीले स्ट्यान्डिङ कमिटी छोडेर मलाई बनायो हुँदैन, अर्कोलाई बनायो हुँदैन, अरूलाई बनायो हुँदैन। तिम्रा भन्दा धेरै क्षमता र शक्ति भएका मान्छे छन्। अहिले जनयुद्ध बन्दुक पड्काउन जाने होइन क्यारे, युद्ध गर्न जाने होइन क्यारे, संसदीय प्रतिस्पर्धामा भाग लिन जाने हो क्यारे, तिमीभन्दा त 13 गुणा बढ्ता मान्छे अरू छन्। त्यसकारण तिमी किन सधैँ थायी कमिटी, किन तिमी सधैँ पदाधिकारी
यो हरेक चिजबाट चाहिँ रूपान्तरण गर्नुपर्ने बेला भएछ है पार्टीभित्र।
हो? त्यहाँ चाहिँ नबोल्ने, हेर्नुहोस् है समस्या, त्यहाँ चाहिँ नबोल्ने।
अनि प्रचण्डलाई चाहिँ छोड भनेर भन्ने,
प्रचण्डले किन छोड्छन्? तिमी पहिला ग्रासरुटमा गएर बस, अर्को मान्छे आउँछ त्यहाँ, तिमी राजीनामा देऊ। मुखले गफ गरेर राजीनामा दिएर हुन्छ र? हामी राजीनामा दिन्छौँ पनि भनेर कसैले मुखले राजीनामा दिएर भएन, दिन पर्यो नि। नयाँ मान्छे आउँछ, नयाँ नेतृत्व बन्छ, होइन भनेबाट सुरु हुन्छ। अब होइन भने प्रचण्डले उत्तराधिकारी बनाउनु पर्ने परिस्थिति त्यो नेताहरूले बनाइदिनु पर्यो, अहिले उफ्रिरहने नेताहरूले।
विश्वास गर्ने वातावरण बनाउनु पर्यो।
अनि ती नेताहरूमध्ये को चाहिँ अध्यक्ष हुन सम्भव छ त, लायक छ त, उपयुक्त छ त भन्ने कुरा आउँछ।
एमालेमा जान खोज्या हो र जनार्दन?
त्यस्तो त मलाई लाग्दैन।
खुमलटारले त्यसो भन्यो भनेर उनीहरूले भनिरहेका छन् भन्ने कुराहरू बाहिर आइरहेको सर्वसार्वजनिक भइरहेको छ।
अब उहाँले भने पनि मलाई पत्यार लाग्दैन। जनार्दन एमालेमा जाने पनि मलाई लाग्दैन। जनार्दनले जम्मै कुरा गलत गरे भन्ने कुरो नि लाग्दैन। तर जनार्दन पनि सच्चिनु पर्यो नि।
जनार्दनको ठाउँमा अर्को चाहिँ मान्छे चाहिँ बस्न मिल्दैन। मन्त्री हुनु पर्यो भने जनार्दनै हुनुपर्छ, त्यो त प्रश्न छ त।
जनार्दनै हुनुपर्ने, वर्षमा नै हुनुपर्ने,
कतिपल्ट हुने हो, पालो पालो गरी हुनुपर्ने।
यो किन त्यस्तो हुँदो रहेछ? तपाईँले बुझ्नुभएको कुरा चाहिँ के हो? यो जुन हाम्रो आम पब्लिकको बुझाइ छ नि, यिनीहरू सबैजना चाहिँ सर्पको सर्प खुट्टो देख्छ भने जस्तै गरेर नि यहाँभित्र अनेक भ्रष्टाचार छ।
एमालेमा नि त्यही छ, सुन्नु न, एमालेमा नि त्यही छ, काङ्ग्रेसमा नि त्यही छ, त्यही देखासेखी गरेको छ। अनि यो पार्टी एमाले र काङ्ग्रेस भन्ने के फरक पऱ्यो? किन ओलीजीलाई गाली गर्ने? ओलीजी भन्दा आफू खतम भए देख्नु पऱ्यो नि।
यस्तै रवैयाले चल्छ कि चल्दैन पार्टी? यो टिक्छ कि टिक्दैन, यो चाहिँ सुध्रिन्छ कि सुध्रिँदैन भन्ने प्रश्न के?
ओलीजीले त बरु नयाँ नयाँ मान्छेलाई नेतृत्वमा उकासी राख्नु भएको छ।
तेस्रो चौथो पुस्ता आइसक्यो त्यहाँ त मन्त्री बनेकाहरू,
हो, मन्त्री बने मात्रै होइन, पार्टीमा जिम्मेवारी हेर्नुहोस् न।
जिम्मेवारी पनि त्यही त तपाईँको। महेश बर्तौलाई हेर्नुहोस्,
मेरै क्षेत्रको मेरै साथीकै छोरा हो, एमालेबाट चाहिँ जितेर आए। त्यो मकवानपुर जिल्ला म 14 वर्षको उमेरदेखि काम गरे क्षेत्र हो त्यो। त्यो क्षेत्रमा मलाई विस्थापित गर्नको निम्ति कहिले नारायण काजी पठाए चुनाव लड्न, कहिले विरोध खतिवडालाई दुधीपल्ट पठाए। त्यहाँ रामनारायण बिडारी छ भने बुझेन। चुनौतीका साथ भन्छु म, अब माओवादीले जित्ला त
त्यस्तो धराशायी भइसक्यो है पार्टी।
त्यहाँ किनभने यस्तो गरी खतम पारिदिएको छ। कोही मान्छे अलिकति चाहिँ नि प्रचारमा आयो, कोही मान्छे अलिकति चाहिँ नि के अरे अगाडि बढ्न लाग्यो भने त्यसलाई साफ गरिदिनु।
हामीको समयको अन्त्यतिर छौँ, कन्क्लुजनमा जाउँ।
त्यस भएको हुनाले त्यहाँ भएको वार्ता जुन छलफल चलिराखेको छ यो स्ट्यान्डिङ कमिटीमा, स्थायी समितिमा, त्यो स्थायी समितिमा भएको वार्ता अब केन्द्रीय समितिमा हुन्छ र अनि प्रचण्ड अध्यक्ष बन्ने कि अरू कोही त्यस्तो महानुभाव आउन सक्ने भन्ने कुरा छैन।
अनि त्यसपछि थप चर्चा हुन्छ होइन? पार्टीबाट आश गर्ने ठाउँ छ कि छैन?
किन छैन? यही पार्टी बाहेक अर्को पार्टी राम्रो भएको भए यति कुरै गर्नु पर्दैन थियो नि।
अझै छ कि छैन? म फुत्त लाएर उता गइहाल्थेँ नि भनेर भन्नु न।
अर्को पार्टी छँदै छैन योभन्दा राम्रो, अर्को त झन् गए गुर्जेकै छ त। शोषक सामन्तहरू, मुलुक मारा, बजेट मारा, गरिब माराका मतियार बनेकाहरू, आर्जन गर्ने किसान मजदुर श्रमिकहरू, कमाई खाने पुँजीपति र सामन्तीहरू, यिनीहरूका दलाल गर्नेहरू, दलालै दलालहरूकोबाट चाहिँ नि सञ्चालित पार्टी छन्। अनि कहाँ जाने, अनि कहाँ जाने?
त्यही त हो, माओवादी केन्द्रको त्यसको बाजेटा माओवादी केन्द्रभित्र पनि लागिसक्यो, उसबाट पनि आश के गर्ने भन्ने कुराहरू चाहिँ आम पब्लिकको चाहिँ रहेको छ।
यसमा पनि त्यस्तो त्यो रोग लाग्यो।
राम सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, मेरो पनि सबै श्रोतालाई नमस्कार। दर्शक।
दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।